नमस्कार, म अनन्तराम केसि, motivational speaker, leadership trainer, memory master. यहाँहरूलाई यो हाम्रो युट्युब च्यानल अनन्तराम केसीमा हार्दिक स्वागत गर्दछु। विगत झैँ यो एपिसोडमा पनि यहाँहरूलाई जीवन उपयोगी खुराकहरू लिएर आएको छु, नछुटाउनु होला कृपया। जीवन उपयोगी खुराकहरूमध्ये मैले भने हाम्रो जुन अभियान छ त्यो अभियान भनेको व्यक्तित्व विकास, नेतृत्व विकास, क्षमताको विकास, प्रतिभाको प्रस्फुटन, प्रतिभा क्रान्ति। अबको क्रान्ति प्रतिभा क्रान्ति नै यो मूलत हाम्रो चाहिँ मिसन हो। प्रतिभामा प्रस्फुटन हुनु पर्यो। प्रतिभा के त, को के का लागि जन्मेको? हरेक मान्छेसँग आफ्नो खुबी हुन्छ। बहुप्रतिभा, मल्टिपल इन्टेलिजेन्टको म अन्य एपिसोडहरूमा आउनेछु। अहिलेलाई मैले त्यो बहुप्रतिभाहरू मध्येको वक्तृत्व कला, वक्तृत्व भाषण अथवा उद्घोषण अथवा प्रस्तुति अथवा प्रेजेन्टेसन अथवा प्रवचन जे भनौँ त्यसका केही टिप्सहरू लिएर आएको छु, जसलाई पब्लिक स्पिकिङ एन्ड एङ्करिङ भनौँ अथवा वक्तृत्व कला भनौँ अथवा भाषण उद्घोषण कला नै हो। यो एक प्रकारको महत्त्वपूर्ण कला। हेर्नुहोस् त, भनिन्छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। बोल्नेको पिठो पनि बिक्छ। हाम्रो चाहिँ भनाइमा, हाम्रो परम्परामा अथवा चाहिँ हाम्रो गाउँघरमा सुनेको भने पिठो भनेको एकदमै सस्तो चिज हो, अनि चामल त एकदमै महँगो। अनि बोल्ने पछि के हुन्छ, पिठो पनि बिक्छ, चामल बिक्दैन बोलेन भने। भनेको सस्तो चिज बिक्छ, महँगो चिज पनि बिक्दैन। यदि बोल्न जानेन, कम्युनिकेसन गर्न जानेन, अरूलाई प्रभाव छर्न सकेन भने असल महँगो चिज पनि बिक्दैन भने भनिन्छ, होइन त? हो, त्यही कुरा लिएर म यहाँहरूलाई कसरी विकास गर्ने त, म आफै पनि यसको बडो चाहिँ खोजी गरेको हुँ। लामो खोजी गरेँ, लामो तपस्या गरेँ, लामो लगानी गरेँ, जीवन जिन्दगीको लगानीले म वक्ता कसरी बन्ने होला, प्रस्तोता कसरी बन्ने होला, यो मेरो जीवनको खोज। म आफै यसमा यति गहिराइमा लागेँ, लामो समय व्यतीत गरेँ र म यहाँहरूलाई दावाका साथ भन्छु र संसारभरको मान्छेको समस्या भनेको झन्डै 80%, 75देखि 80% मान्छे चारजनाको अगाडि खुलेर बोल्न सक्दैन। चारजनाको अगाडि स्टेजको त कुरै छोडिदिउँ, मासको त कुरै छोडिदिउँ, जसलाई एउटा समस्या पनि छ, ग्लासोफोबिया भन्छ यसलाई, एउटा फोबिया छ। किनकि मान्छेले जे पनि गर्न सक्छ, डकाइत गर्न सक्छ, कुट्न सक्छ, मार्न सक्छ, लुट्न सक्छ, जे पनि गर्न सक्छ, खुलेर बोल्न सक्दैन। यो आम मान्छेको समस्या हो। अब यसलाई कसरी जित्ने त, यसको सिरिज पनि यहाँहरूलाई म प्रस्तुत आगामी दिनहरूमा स्टेप बाई स्टेप, पहिलो स्टेपमा के गर्ने, दोस्रो तेस्रो चाहिँ म यो पस्कने नै छु। मेरो धर्म, मेरो कर्म यहाँहरूलाई, यहाँहरूको व्यक्तित्व विकासका लागि यो त म गर्ने नै छु। अहिलेलाई यो एपिसोडमा मैले मूलत बोल्नका लागि वक्तृत्वको विकास गर्न अथवा वक्तृत्व कलाको उजागर गर्न अथवा एकदमै आफूले मनमा लागेको कुराहरू अरूको माझमा पस्कन बोल्ने कलाको रूपमा, पब्लिक स्पिकिङको रूपमा कसरी प्रस्तुति गर्ने दमदार भनेर म यहाँहरूलाई केही टिप्सहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो कुरा त डरलाई कसरी जित्ने। म आफै पनि क्लास लिन्छु, मैले सेमिनार लिने गरेको छु पब्लिक स्पिकिङको, एङ्करिङको। पहिलो कुरा त सबैभन्दा ठुलो समस्या डर, बोल्नै डराउँछ, जान्न नाम मन छ भित्र। हेर्नुहोस्, बोल्ने कला प्रखर बनाउनलाई डर कसरी जित्ने, डर कसरी जित्ने, डरमाथि विजय कसरी प्राप्त गर्ने। मान्छेले मन लाग्छ, गर्न मन लाग्छ, वक्ता बन्न इच्छा छ र पनि बोल्न सक्दैन। केले रोक्छ त, केले पछाडि धकेल्छ त भन्दा डर। अनि भनाइ छ नि, डर के आगे जिते, जो जिता वही सकन्दर। जित्नु त पर्यो। अनि फेरि डरको सम्बन्धमा सुन्नुहोस्, डर जित्न त जित्न सकिन्छ, जित्नै नसकिने कुरै होइन, र पनि डरले भनाइ छ फेरि डर, डर कसलाई लाग्छ र कसलाई लाग्दैन? डर सबैलाई लाग्छ। बहादुर भनिएका छन् नि, साहसी भनिएका छन् नि, उनीहरूलाई पनि डर लाग्छ। कायर त त्यही डरै लागेर त कायर भएको। अनि यो बहादुर हुन्छ नि, जो साहसी भन्छ नि, वीर भन्छ नि, उसलाई चाहिँ डर लाग्दैन? नो, डर उसलाई पनि लाग्छ। डर जसलाई पनि लाग्छ। जो डरलाई जित्यो नि, डर लागेर पनि अगाडि बढ्यो, त्यही हो बहादुर। डर लाग्छ सबैलाई, डरको स्वभावै, डरको नेचरै, डरको प्रकृति नै के हो? सबैलाई लाग्नु। डर प्रकृति हो, डर नेचर हो, डर स्वभाव हो, डर धर्म हो, नेचर हो। र पनि जो डरका बावजुद अगाडि बढ्यो ऊ बहादुर, डरका बावजुद जो पछि हट्यो ऊ कायर। यति फरक हो। डरले हट्यो त्यो कायर, डरलाई उछिनेर अगाडि बढ्यो त्यो बहादुर। त्यसैले वक्ताको लागि तपाईँ तयार हुनको लागि पहिलो सिद्धान्तमा के भन्छ भने, पहिलो प्रिन्सिपल के हो? पहिलो प्रिन्सिपलमा डरदेखि नडराउनु। कुरा सुन्दा त अचम्म लाग्यो, डरदेखि नडराउनु, डरलाई देखि नडराउनु भन्नुको अर्थ, डरलाई जित्नु भन्नुको अर्थ डरलाई स्वीकार्नु। डर छ है, it is a practice, it is a nature, यो स्वभाव छ, स्वभावत हो, यो प्राकृतिक हो, डर सबैलाई लाग्छ भन्ने कुरै पहिलो बुझाइ त्यो हुनु पर्यो। अनि मान्छे के गर्छ, ए नबुझिकन डर लागेपछि ओहो गर्नु हुँदैन, मलाई डर लागेन। डर के लाग्छ बोल्ने वक्ताहरूमा? के भन्ला, कसो भन्ला, यसले के गर्ला, अर्कोले के, यसले मैले बोले मिल्दैन कि, बिग्रियो भने के भन्ला, यस्ता यस्ता कुराले डरले के गर्छ त, अब बोल्ने अब बोल्नु मन छ, पछि हटिहाल्छ। पहिलो आधार भनेको चाहिँ डरमाथि विजय पाउनै पर्छ। डरले विजय पाउनका लागि अरू केही गर्नु पर्दैन, यो स्वीकार्नु, यो स्वभाव छ, it's okay, welcome, डर तिमीलाई स्वागत छ। पहिलो एक्सेप्ट it भन्छ क्या, पहिलो चाहिँ स्वीकार गर्नु, it's okay भन्नु नै पहिलो आधार हो। दोस्रो हेर्नुहोस्, एउटा सिरिज नै जान्छ, धेरै कुरा चाहिँ मैले यहाँहरूलाई यसमा पर्खिन्छु। पहिला त स्वीकार गरिसकेपछि दोस्रो भने तपाईँको नाम वक्ताको रूपमा आयो होइन, लामो गहिरो श्वास तान्नुहोस्, गहिरो लामो श्वास। यो त भनेकै छ, तपाईँ चाहिँ डक्टरलाई जचाउनु जानुहोस् त, कोही मान्छे के गरेर सुई सुई रोप्नु लाग्यो भने, रगत सगत झिक्नु लाग्यो भने लामो गयो के नरहनु नरहनु भन्छ र छातीमा त्यो एला ल्याएर गहिरो गहिरो श्वास तान्नु त ल भन्छ नि डक्टरले, भन्नुहुन्छ नि। हो, त्यो भनेको के हो भने डरलाई जित्ने एउटा दोस्रो तरिका भनेको गहिरो लामो श्वास। त्यसको पनि विज्ञान छ, त्यसको विज्ञानको बारेमा म अरू एपिसोडमा आउँछु। अहिलेलाई भने यो बुझिहाल्नु ल, फेरि अहिले कहिले आउने हो, अर्कोचोटि कहिले भन्ने हो भन्ने लाग्नुहुन्छ भने अक्सिजन प्रशस्त आउँछ के लामो श्वास तान्दाखेरि। अक्सिजनले, एसिमिलेट अक्सिजनले चाहिँ हाम्रो शरीरलाई चाहिँ भाइब्रेसन क्रिएट गर्छ, त्यो ठ्याक्कै उल्टिन्छ कि। भनेको मतलब तपाईँ अघि डराइरहनु भएको थियो, अब साहसी बन्छ। अक्सिजन आएर चाहिँ के गर्यो, त्यसलाई क्लिक गर्यो अनि फुर्ती बढ्यो, जोस आयो। कसरी आउँछ त हाम्रो त्यो हामी we are hormone के, हामी त हर्मोनल छौँ नि। विज्ञानले के भन्छ, हामी चाहिँ सबै chemistry, we all are chemistry. अनि चाहिँ डर लाग्ने पनि केमिस्ट्री हो, रिस उठ्ने पनि केमिस्ट्री हो, तपाईँको चाहिँ आनन्द पनि केमिस्ट्री हो। यो केमिस्ट्री के हुन्छ, अक्सिजन पर्याप्त पुगेन भने कमजोर केमिस्ट्री बग्दैन, नेगेटिभ थिङ्किङ हुन्छ। अब पोजिटिभ थिङ्किङ अथवा जोस जाँगर ल्याउन एड्रिनल ग्ल्यान्डबाट टेस्टोस्टेरोन हर्मोन बगाउनका लागि चाहिँ अक्सिजन लिनु पर्यो, गहिरो लामो श्वास यस। अनि अर्को यति गरिसकेपछि तपाईँको नाम आयो, बोल्नुपर्ने भयो, बोल्ने तयारी छ अथवा बोल्नुपर्ने छ, भोलि कार्यक्रम प्रस्तुत गर्नुपर्ने छ, कार्यक्रम चलाउनु पर्ने छ, अथवा भोलि कुनै टपिकसँग बोल्नुपर्ने छ भने त्यो तपाईँको नाम आउन साथ, स्टेजमा जानु साथ, जानु अगाडि नाम आउन साथ लगायत तपाईँको तयारीमा पनि गहिरो लामो श्वासपछि अर्को आधार भनेको चाहिँ सर्लक्क चाहिँ अडियन्स अथवा कार्यक्रम प्रस्तुत कहाँ गर्ने हो त्यतातिर चाहिँ सर्लक्क चाहिँ आँखा घुमाउनु पर्यो, लैजानु पर्यो, सबैतिर आँखालाई चाहिँ घुमाउनु पर्यो। आँखा सबैतिर घुमाइसकेपछि अलिकति कन्फिडेन्ट, आत्मविश्वास बढ्छ तपाईँलाई।
अनि सरासर कसैकोमा अझै एउटा अर्को सूत्र चाहिँ के छ भने तपाईँ एकदमै अर्को मनोविज्ञान चाहिँ बुझ्नुपर्छ डर जित्नलाई। म सक्दिनँ, यो माइन्ड पावरका सिरिजहरू, मनलाई शक्तिशाली बनाउने सिरिजहरू त फेरि आगामी कार्यक्रम हो, अरू अरू एपिसोडमा म यहाँहरूलाई पस्करिदिन्छु। अहिले पनि चाहिँ आफैले आफैलाई चाहिँ के दिनु पर्यो भने आत्मसुझाव दिनु पर्यो, अटो सजेसन दिनु पर्यो, अटो सजेसन गर्नु पर्यो, आत्मसुझाव दिनु पर्यो। के त भन्दा म सक्छु, I can, I can, म सक्छु। एकचोटि म यो कुरालाई यो डरको सन्दर्भमा मात्रै दिएर यो भिडियो समापन गर्नु अगाडि मैले यहाँहरूलाई हिटलरको एउटा सानो कहानी भनेर यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। हिटलरले के भनेका थिए? हिटलरलाई सोधियो प्रश्न चाहिँ पत्रकारहरूले, होइन तपाईँ त 8 क्लास मात्रै पढेको मान्छे, तपाईँ चाहिँ यत्रो स्पिच दिन सक्नुभयो, अनि सुरु सुरुमा अथवा तपाईँले बोल्न बस्दा अहिले पनि तपाईँलाई यत्रो प्राध्यापक डाक्टरहरू यत्र यत्र चाहिँ विद्वानहरूको अगाडि तपाईँ त 8 क्लास मात्रै पढेको मान्छे, अनि डर सङ्कोच लाग्दैन भने तपाईँलाई भनेर सोधियो। उनले के भने थाहा छ? अह, मलाई डर सङ्कोच लाग्दैन। कसरी के भन्नुहुन्छ र? म बोल्न जानु अगाडि सुरु सुरुमा सिक्दाखेरि नै मैले के भन्ने गर्थेँ भने म भेडा बाख्रा अगाडि बोलिरहेको छु भनेर मैले आफैले आफैलाई तयार गर्थेँ। भेडा बाख्रा अगाडि के को डर? भेडा बाख्रा अगाडि डर लाग्छ हो? कारण यहाँबाट ठुलो जीवन दर्शन बुझ्न सकिन्छ। हामीलाई डर कहाँ आउँछ त भन्दा ओहो त्यसले के भन्ला, मेरो बिग्रिने भयो, मेरो भन्दा त्यसको राम्रो छ। कृपया राम्रो कुरा अगाडि बढाउनको लागि यहाँहरूको सेयर गरिदिनु हुन म एकदमै आशा गर्छु। मलाई केही हेर्नुहोस्, यसको मैले समय दिनुपर्छ, कन्टेन्ट छ, यो सारा जेलो जति लगानी गर्नुपर्छ त्यसको खासै यहाँहरूले गर्नुभएको माया नै त्यसको प्रतिफल हो भन्दै यसलाई सेयर गरिदिनु होला। के आवश्यक अर्को भिडियो के म अहिले बनाउँ भनेर चाहिँ यहाँहरूको सुझाव कमेन्टमा लेखिदिनु होला। र आवश्यक अरू सुझावको लागि, अरू मेरो क्लासहरूको लागि तल कमेन्ट बक्समा लेखेको एड्रेसहरूमा सम्पर्क गर्नुहोला। भन्दै यहाँहरूलाई यो हेरिदिनु भयो, माया गरिदिनु भयो बार बार आएर, फेरि पनि लाइक, सब्सक्राइब र नजिकैको बेल थिचिदिनु हुन, अनि मात्रै तपाईँहरूलाई बेल थिचिदिनु भयो भने भिडियोहरू आइरहने नै छ। माया गरिदिनु भयो, धन्यवाद, नमस्कार।